नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। खुसीको खबर, खुसीको खबर, यो 2019 मा सबै इमो प्रयोगकर्ताहरूको लागि आयो पाँचवटा नयाँ खुसीको खबर। के तपाई पनि इमो प्रयोगकर्ता हो? यदि तपाईले पनि आफ्नो मोबाइलमा इमो प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु इमो एप भित्र लुकेको पाँचवटा नयाँ गोप्य सेटिङको बारेमा। अब चाहिँ तपाईले आफ्नो इमो एकाउन्टमा यो पाँचवटा नयाँ गोप्य सेटिङलाई इनेबल गरेर इमोको दुनियाँमा राज गर्न सक्नुहुन्छ र सँगसँगै जसले पनि तपाईको इमो एकाउन्ट देख्नेछ त्यो व्यक्तिले तपाईसँग डाहा गर्नेछ कि कसरी तपाईले आफ्नो इमो एकाउन्टमा यी पाँचवटा सोच्नै नसक्ने खालको गोप्य सेटिङलाई अन गर्नु भएको छ भनेर। र आजसम्म तपाईलाई कसैको बाउले पनि इमोको यो नयाँ पाँचवटा गोप्य सेटिङको बारेमा भनेको छैन होला। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले यो 2019 मा आफ्नो इमो एकाउन्टमा यी पाँचवटा नयाँ गोप्य सेटिङलाई इनेबल गरेर तपाई चाहिँ इमोको बाउ बन्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै तपाईको साथीभाइले अथवा तपाईको इष्टमित्रले तपाईसँग सोध्नु हुनेछ कि कसरी तपाईले यो 2019 मा आफ्नो इमो एकाउन्टमा यी पाँचवटा गोप्य सेटिङलाई इनेबल गर्नुभएको छ भनेर। यदि तपाईले पनि इमो भित्र लुकेको यो पाँचवटा नयाँ गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ GREAT space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म चाहिँ तपाईहरू सबैजनालाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु। इमोको यी पाँचवटा नयाँ गोप्य सेटिङहरू मध्ये तेस्रो र चौथो सेटिङ चाहिँ एकदमै धमाकेदार रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको यो इमो एपलाई अपडेट गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र साथीहरू, अब रहेको छ पहिलो सेटिङ। त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एक्सप्लोर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ फाइन्ड बिग ग्रुप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिरबाट आफू बसेको देशको सबैभन्दा ठुलो इमो ग्रुपलाई यहाँनिरबाट जोइन गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईले जुन कुनै पनि इमो ग्रुपलाई जोइन गर्न खोज्नु भएको छ तपाईले त्यो इमो ग्रुपको नाममाथि एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो इमो ग्रुपको नाममाथि एकचोटि टच गर्छु। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यो जोइनको बटनमा टच गरेर तपाई चाहिँ यो ग्रुपमा एकदमै सजिलैसँग जोइन हुन सक्नुहुन्छ र सँगसँगै यो ग्रुपभित्र रहेका व्यक्तिहरूसँग कुराकानी पनि गर्न सक्नुहुन्छ। र साथीहरू, अब रहेको छ दोस्रो सेटिङ। त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ मोर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर तपाईले तलपट्टि देख्न सक्नुहुन्छ क्रिएट अ च्याट ग्रुप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिरबाट चाहिँ आफ्नो एउटा छुट्टै इमो ग्रुप बनाउन सक्नुहुन्छ इमोमा भन्नाले यदि तपाईलाई इमो भित्र आफ्नो छुट्टै एउटा इमो ग्रुप बनाउन छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर जति पनि व्यक्तिको नाम रहेको छ तपाईले यी सबै व्यक्तिको नाममाथि टच गरेर आफ्नो एउटा छुट्टै इमो ग्रुप पनि बनाउन सक्नुहुन्छ। र साथीहरू, अब रहेको छ तेस्रो सेटिङ। त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो जेनरलको अप्सनमा एकचोटि टच गर्नुहोस्।
र साथीहरु त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ use new home page style भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमोको होम पेज स्टाइल चाहिँ यहाँनिर चेन्ज भइसकेको छ। र साथीहरु अब रहेको छ चौथो सेटिङ जुन चाहिँ एकदमै धमाकेदार रहेको छ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले यहाँनिर माथिपट्टि रहेको यो एक्सप्लोरको अप्सनमा फेरि एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर मोरमा एकचोटि टच गर्नुहोस्। र साथीहरु त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तपाईको इमो एकाउन्टको नाम यहाँनिर देखाउनेछ, तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर आफ्नो इमो एकाउन्टमा एउटा म्युजिक सितको स्ट्याटस सेट गरेको छु। अब चाहिँ तपाईले पनि आफ्नो इमो एकाउन्टमा यस्तै खालको म्युजिक सितको स्ट्याटस एकदमै सजिलैसँग सेट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले यो भिडियोको तलपट्टि एउटा अर्को भिडियोको लिंक रहेको छ, तपाईले त्यो लिंकमाथि टच गरेर त्यो भिडियोमा भनेको सबै कुरालाई फलो गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो इमो एकाउन्टमा यस्तै खालको म्युजिक सितको स्ट्याटस राख्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा यो भिडियोको तलपट्टि कमेन्ट सेक्सनमा रहेको त्यो भिडियोको लिंक माथि टच गरेर तपाईले त्यो भिडियोलाई फुल्ली वाच गर्नुहोला। र साथीहरु अब रहेको छ लास्ट सेटिङ, त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले यहाँनिर एकचोटि ब्याक गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेटिङमा फेरि एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर जेनरलमा फेरि एकचोटि टच गर्नुहोस्। र साथीहरु त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि फर्स्ट अप्सन देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ नेपाली भनेर लेखेको छ, यहाँनिर नेपालीमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु अब चाहिँ तपाईहरु सबैजनाले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमो एकाउन्ट चाहिँ यहाँनिर नेपालीमा कन्भर्ट भइसकेको छ भन्नाले अब चाहिँ तपाईको इमो एकाउन्ट चाहिँ यहाँनिर नेपालीमा चेन्ज भइसकेको छ। साथीहरु यो रहेको थियो इमो भित्र लुकेको 5वटा नयाँ गोप्य सेटिङहरू। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।